नमस्कार, यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार सारुण मगरबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि रोजगार मेलाले युवाहरूलाई सशक्त बनाउने अनि विकसित भारतको निर्माणमा उनीहरूको सक्रिय सहयोग लिने सरकारको प्रतिबद्धतालाई दर्शाउँदछ। कोलकाता स्थित भारतीय प्रबन्धन संस्थान आईआईएम जोकामा भएको दुष्कर्मको आरोपीलाई आज अदालतले 19 जुलाईसम्मको लागि पुलिस हिरासतमा पठाएको छ। सड़क परिवहन राज्यमन्त्री श्री अजय टाम्टाले आज बालासनदेखि सेवोकसम्म एलिभेटेड हाइवे करिडोर परियोजनाको निर्माण कार्यको निरीक्षण गर्नुभयो। वरिष्ठ साहित्यकार एवं पद्मश्रीले सम्मानित सानु लामाको आज सिलगढीको एक निजी अस्पतालमा निधन भएको छ। अनि कालेबुङ सचेत मञ्चद्वारा प्रदान गरिने सचेत नागरिक सम्मान यस वर्ष सिलगढीका वरिष्ठ चिकित्सक पीडी भुटियालाई प्रदान गरिने भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि रोजगार मेलाले युवाहरूलाई सशक्त बनाउने अनि विकसित भारतको निर्माणमा उनीहरूको सक्रिय सहयोग लिने सरकारको प्रतिबद्धतालाई दर्शाउँदछ। उहाँले भन्नुभयो, आज विश्वले मान्दछ कि भारतको दुईवटा असीम शक्तिहरू छन्, एउटा हो भारतको जनसांख्यिकी अनि अर्को लोकतन्त्र। प्रधानमन्त्रीले आज भिडियो कन्फ्रेन्सिङको माध्यमद्वारा विभिन्न सरकारी विभागहरूमा 51,000 भन्दा अधिक युवाहरूलाई नियुक्ति पत्र वितरित गर्नुभएपछि रोजगार मेलामा बोल्दै हुनुहुन्थ्यो। नवनियुक्तहरूलाई बधाई दिँदै श्री मोदीले भन्नुभयो, सरकारको रोजगार मेलाको पहलद्वारा लाखौं युवाहरूले सरकारमा स्थायी नोकरीहरूको प्राप्त गरिसकेका छन् अनि राष्ट्र निर्माणमा अहम भूमिका निभाइरहेका छन्। प्रधानमन्त्रीले देशमा विकसित भइरहेको स्टार्टअप, नवाचार अनि अनुसन्धानको बढ्दो इकोसिस्टमको पनि उल्लेख गर्नुभयो, जसले देशका युवाहरूको क्षमतालाई बढाइरहेको छ। कोलकाता स्थित भारतीय प्रबन्धन संस्थान आईआईएम जोकामा भएको दुष्कर्मको आरोपीलाई आज अदालतले 19 जुलाईसम्मको लागि पुलिस हिरासतमा पठाएको छ। हिज परिसरमा एक छात्रले कथित रूपमा एक महिलासित दुष्कर्म गरेको थियो। पीड़िताको शिकायतको आधारमा पुलिसले कर्नाटक निवासी परमानन्द टोपावाकर नामक छात्रलाई पक्राउ गरेको छ। यसैबीच शिक्षा अनि पूर्वोत्तर क्षेत्र विकास राज्यमन्त्री डाक्टर सुकान्त मजुमदारले आज आईआईएम जोकाका निदेशकबाट मामिलाको रिपोर्ट माग्नु भएको छ। देशभरिमै आयोजित रोजगार मेला अन्तर्गत स्यालदा, सिलगढी अनि खड़गपुरमा पनि रोजगार मेलाको आयोजन गरियो। मेलाको अवधि विभिन्न मन्त्रालयहरूमा नियुक्त भएका कुल 449 नयाँ अभ्यर्थीहरूलाई नियुक्ति पत्र प्रदान गरियो। केन्द्रीय शिक्षा अनि पूर्वोत्तर क्षेत्र विकास मन्त्रालयका राज्यमन्त्री डाक्टर सुकान्त मजुमदारले स्यालदा रोजगार मेलामा 215 नवनियुक्त कर्मीहरूमध्ये 25 नवनियुक्त कर्मीहरूलाई नियुक्ति पत्र दिनुभयो। खड़गपुरमा 155 अनि सिलगढीमा 79 नियुक्ति पत्र अभ्यर्थीहरूलाई प्रदान गरियो। सड़क परिवहन राज्यमन्त्री श्री अजय टाम्टाले आज सांसद राजु विष्ट, सांसद जयन्त राई, विधायक आनन्दमय बर्मन सहित अन्य अधिकारीहरूसित बालासनदेखि सेवोकसम्म एलिभेटेड हाइवे करिडोर परियोजनाको निर्माण कार्यको निरीक्षण गर्नुभयो। केन्द्रीय मन्त्रीले खुशी व्यक्त गर्दै भन्नुभयो, परियोजनाको लागि भूमि अधिग्रहणमा ढिलाइ भए तापनि आजसम्म परियोजनाको 53% भौतिक कार्य पूरा भइसकेको छ। कार्यको यो गति अभूतपूर्व छ। बालासनदेखि Sevoke army cantt elevated highway corridor हाम्रो क्षेत्रका मानिसहरू, विशेष गरेर ती मानिसहरूको धेरै लामो समयदेखि एउटा सपना रहेको थियो, जसले दार्जीलिङ मोड पार गर्न पर्दथ्यो। केन्द्रीय मन्त्रीले भन्नुभयो, यस महत्वपूर्ण बुनियादी ढाँचाले पुरानो यातायात भीड़भाड़को समस्याको समाधान गर्न साथै बहुमूल्य समय बचाउनेछ अनि सिलगढी, दार्जीलिङ पहाड़, तराई अनि डुवर्स क्षेत्रमा महत्वपूर्ण निवेश आकर्षित गर्नेछ। यो करिडोरले बालासन पुल, खपरेल मोड, मतिगढा, दार्जीलिङ मोड, सिलगढी, महानन्द नदी, 2 माइल अनि सालुगढा सहित प्रमुख क्षेत्रमा सम्पर्कलाई अझ सुदृढ बनाउनेछ। दार्जीलिङका सांसद राजु विष्ट यी परियोजनाहरू साथै रिङ रोडको लागि लगातार प्रयासरत रहेको मन्त्रीले अझ बताउनुभयो। राज्य सरकारको तर्फबाट यस कार्यमा ढिलाइ भइरहेको पनि उहाँले बताउनुभयो। राज्य सरकारले यदि पूर्ण सहयोग गरे उत्तर बंगाल मात्र नभएर राज्यभरि नै सड़कको जाल बिछाइने उहाँले अझ बताउनुभयो। उहाँले भन्नुभयो, सिलगढीको मार्ग भएर दार्जीलिङ, कालेबुङ, सिक्किम अनि भारतको अन्य भागहरूबाट आउजाउ गर्नेहरूका लागि पनि यसले सुगम यात्राको सुविधा प्रदान गर्नेछ। उहाँले भन्नुभयो, यो राजमार्ग करिडोर इन्जिनियरिङको एक अद्भुत नमुना सिद्ध हुनेछ अनि पर्यटन उद्योगलाई साथै व्यापार अनि वाणिज्यलाई पनि बढावा दिनेछ तथा हाम्रा युवाहरूका लागि रोजगारको अवसर प्रदान गर्नेछ। सबैभन्दा महत्वपूर्ण कुरो यो छ कि यसले हाम्रो क्षेत्र अनि देशको अन्य भागहरूबीच सम्पर्क बलियो हुनेछ। फलस्वरूप निरन्तर विकास अनि प्रगतिको मार्ग प्रशस्त हुनेछ। पश्चिम बंगाल भ्रमणको अवधि मन्त्री अजय टाम्टा सिलगढी नजिक एक चिया बगान जानुभयो अनि त्यहाँका मेहनती श्रमिकहरूसित बातचीत गर्नुभयो। पहाड़ी इलाकामा लगातार पहिरोको कारण यातायातमा समस्या उत्पन्न भइरहने विषयबारे पत्रकारहरूले सोधिएका प्रश्नको उत्तरमा उहाँले यसो भन्नुभएको छ। एक रिपोर्ट।
जो आप लैंडस्लाइड की बात कर रहे हैं तो उस पर हमने कल रिव्यू लिया है और उस पर हम लगातार प्रयास कर रहे हैं कि बहुत जल्दी जो भी वहाँ पर स्लाइडिंग जोन है उसको हम किस तरीके से NHAIDCL को हम दे रहे हैं। आज हम इसकी एक PIU NHAI की यही आज उसके ऑफिस का उद्घाटन भी कर रहे हैं अब सिलीगुड़ी में ही, और सिलीगुड़ी में हमने उसके काम को किया है NHAIDCL के माध्यम से। तत्काल इस समस्या का समाधान हमारा बहुत जल्दी आने वाले समय के अंदर हो जाएगा।
समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। वरिष्ठ साहित्यकार एवं पद्मश्रीले सम्मानित सानु लामाको आज सिलगढीको एक निजी अस्पतालमा निधन भएको छ। कवि, कथाकार, गीतकार, अनुवादक सानु लामाका कृतिहरू अंग्रेजी, हिन्दी लगायत अन्य धेरै भारतीय भाषाहरूमा अनुवाद भएका छन्। सानु लामाले थुप्रै मार्मिक नेपाली गीतहरूको पनि रचना गर्नुभएको छ। उहाँले साहित्य र समाजको विकास अनि रूपान्तरण दिनुभएका अतुलनीय योगदानको निम्ति वर्ष 1993मा मृगतृष्णाको लागि साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुभयो। वर्ष 2005मा भारत सरकारले उहाँलाई देशको चौथो सर्वोच्च नागरिक पुरस्कार पद्मश्रीले विभूषित गर्यो। साहित्य कर्मसँगै भाषा आन्दोलनमा पनि स्वर्ग लामाको महत्वपूर्ण योगदान रहेको थियो। नेपाली भाषा मान्यताको आन्दोलन शिखरमा पुगेका बेला गठित भारतीय नेपाली राष्ट्रिय परिषदका उहाँ संस्थापक सचिव हुनुहुन्थ्यो भने उहाँ नेशनल बुक ट्रस्ट, साहित्य अकादमी, दिल्ली नेपाली साहित्य परिषद, सिक्किम अनि हिमालयन राइटर्स फोरमसँग पनि जोडिनु भएको थियो। सिक्किम अकादमीका उहाँ प्रथम अध्यक्ष हुनुहुन्थ्यो। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ, सिक्किम डेमोक्रेटिक फ्रन्टका अध्यक्ष पवन चामलिङ, दार्जीलिङका सांसद राजु विष्ट लगायत नेपाली भाषा अनि साहित्यका साथै अन्य साहित्यकारहरूले पनि उहाँको निधनमा गहिरो शोक प्रकट गरेका छन्। कालेबुङ सचेत मञ्चद्वारा वर्षेनी प्रदान गरिने सचेत नागरिक सम्मान यस वर्ष सिलगढीका वरिष्ठ चिकित्सक पीडी भुटियालाई प्रदान गरिने सल्लाहकार डाक्टर भुवन पी खनालले बताउनु भएको छ। वर्ष 2017मा स्थापित सामाजिक संस्था कालेबुङ सचेत मञ्चले विभिन्न क्षेत्रमा सेवा प्रदान गर्ने व्यक्ति विशेषलाई सम्मान प्रदान गर्दै आइरहेको छ भने यस वर्ष डाक्टर पीडी भुटियालाई प्रदान गरिने बताइएको छ।
डाक्टर पीडी भुटियाले स्वास्थ्य क्षेत्रमा आम मानिसहरूलाई विभिन्न प्रकारले सचेत गराउँदै आएका छन् भने उपचारको क्रममा बिमारीहरूलाई सहुलियत पनि प्रदान गरिरहेका छन्। सचेत मञ्चद्वारा आगामी 3 अगस्तमा विशेष कार्यक्रम आयोजना गरी उहाँलाई सम्मान जनाइने भएको छ। पत्रकार सम्मेलनमा मञ्चका अध्यक्ष भरत योगी, सचिव हेमकुमार सापकोटा लगायत अन्य पदाधिकारीको उपस्थिति रहेको थियो। मानिक लामा, आकाशवाणी खरसाङ।
एडवर्ड्स फाउन्डेशनद्वारा आयोजित श्रद्धा यात्रा अजय एडवर्ड्स अनि उहाँकी पत्नी प्रिया एडवर्ड्सद्वारा शुभारम्भ गरिएको छ। पहिलो चरणमा बन्द रहेको तुङसुङ चिया बगानका बासिन्दाहरूलाई नेपालको इलामस्थित मा पाथिभरा मन्दिर दर्शनको निम्ति प्रस्थान गरिएको छ। अजय एडवर्ड्सले गत श्रमिक दिवसको दिन गरेको घोषणा अनुसार यो श्रद्धा यात्रा शुरू गरिएको छ। अब प्रत्येक सप्ताह बन्द चियाबारीका मानिसहरूलाई लिएर तीर्थयात्रा गराइने भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि रोजगार मेलाले युवाहरूलाई सशक्त बनाउने अनि विकसित भारतको निर्माणमा उनीहरूको सक्रिय सहयोग लिने सरकारको प्रतिबद्धतालाई दर्शाउँदछ। कोलकाता स्थित भारतीय प्रबन्धन संस्थान IIM जोकामा भएको दुष्कर्मको आरोपीलाई आज अदालतले 19 जुलाईसम्मको लागि पुलिस हिरासतमा पठाएको छ। सड़क परिवहन राज्य मन्त्री श्री अजय टाम्टाले आज बालासनदेखि सेवोकसम्म एलिभेटेड हाइवे करिडोर परियोजनाको निर्माणाधीन निर्माण कार्यको निरीक्षण गर्नुभयो। अनि कालेबुङ सचेत मञ्चद्वारा प्रदान गरिने सचेत नागरिक सम्मान यस वर्ष सिलगढीका वरिष्ठ चिकित्सक पीडी भुटियालाई प्रदान गरिने भएको छ। आकाशवाणी खर्साङबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बेलुकी 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।